सरी हाम्रो।
आमाकी तिमी ठुलो छोरी, बाबुको म पनि ठुलो छोरा। आमाकी तिमी ठुलो छोरी, बाबुको म पनि ठुलो छोरा। दुःखमा छैन तिमीलाई, सुखै सुखमा राखौँ। मेरो गुम्बाको कसम तोड्दे, तिमीलाई नलगी छोड्दे। मेरो बाबाको कसम तोड्दे, तिमीलाई नलगी छोड्दे। माने पेमे माने पेमे हूँ, माने पेमे माने पेमे हूँ, माने पेमे माने पेमे हूँ, माने पेमे माने पेमे हूँ। स्वयं बुद्धको मन्दिरमा लाख बत्ती बालेको, स्वयं बुद्धको मन्दिरमा लाख बत्ती बालेको। बुद्धलाई मैले ढोगेर तिमीलाई वरदान मागे, बुद्धलाई मैले ढोगेर तिमीलाई वरदान मागे। मेरो बुद्धको कसम तोड्दी, तिमीलाई नलगी छोड्दी। मेरो ठेङ्गाको कसम तोड्दी, तिमीलाई नलगी छोड्दी। माने पेमे माने पेमे हूँ, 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 माने पेमे माने पेमे हूँ। धन्यवाद।
अबको अर्को कार्यक्रम लिएर आउँदैछन्, यहाँ हुनुहुन्छ पेमा लामा। यहाँले एउटा गजल प्रस्तुत गर्नुहुन्छ। पेमा लामाजी, कृपया यहाँ आइदिनुहोस्।
सर्वप्रथम यस कार्यक्रमलाई आयोजना गरिदिनु भएकोमा तामाङ समाज युकेलाई मेरो व्यक्तिगत तर्फबाट टासी देलेक, नमस्ते एन्ड फ्याफुल्ला। र मलाई यस हामी बुद्धिस्ट भएर पनि मलाई यहाँ मेरो कुराहरू राख्नलाई त बोलाउनु भएको होइन, तैपनि म सानो कुरा चाहिँ राखिहाल्न मन लाग्यो कि हामी बुद्धिस्ट भएर विदेशमा बसेर पनि हामी यस्तो व्यस्त समयमा हामीले आफ्नो बुद्ध भगवान्लाई सम्झिने फुर्सद पनि पाउँदैनौँ। त्यो सबै कुरा सबै हामीलाई थाहा छ। यसका बावजुद पनि त्यस व्यस्त समयलाई निकालेर हामी यहाँ फुर्सदले आफ्नो भगवान्लाई एकचोटि भए पनि 2-3 घन्टा भए पनि सम्झ्यौँ न भनेर हामी यहाँ भेला भएका छौँ। मलाई यो स्टेजमा उभिन पाएकोमा धेरै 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 धेरैभन्दा धेरै खुसी लागेको छ। किन भन्दा म पनि एउटा बुद्धिस्ट चेली अहिले परदेश हेरेर बसिरहेको छु र यसै बिचमा तपाईँहरूको माझमा मैले एउटा सानो मेरो मनको व्यथालाई पोख्न मन लाग्यो। त्यसैले अब मसँग चाहिँ सानो मेरो गजल भनौँ कि अथवा मनको व्यथा भनौँ एउटा सानो छ, म तपाईँहरूलाई पस्किने जमर्को गर्दछु। मेरो यो गजलको शीर्षक छ म त परदेशी भइसकेछु। हैन, मलाई पहिला पहिला चाहिँ खुबै खुबै विदेश आउन मन लाग्थ्यो, तर विदेशमा आइसकेपछि मैले यहाँ अब पहिला मैले धेरै ठुल्ठुलो सपना देख्थेँ, त्यहाँ गइसकेपछि पाउन्ड डलरहरू चाहिँ टिप्न पाइन्छ, म चाहिँ छिट्टै यस्तो हुन्छु उस्तो हुन्छु, तर मैले पाइनँ। यहाँ आएर म दुखित मात्रै भएँ। त्यही भएर म यो सानो मेरो मनको व्यथा तपाईँहरूको माझ राख्दैछु। म त परदेशी भइसकेछु। नखोज्नु है मलाई बसन्त ऋतुको हरियालीमा, म त उजाड मरुभूमिमा हराइसकेछु। नसम्झिनु है मलाई कुनै खुसियालीमा, म त दुःख र आँसुको सागरमा पो डुबिसकेछु। नखोज्नु है मलाई पूर्णिमाको जुनेली रातमा, म त लन्डनको कालो बादल मुनि हराउन पुगेछु। नखोज्नु है मलाई बिहानीको सुस्तरी पवनमा, समुद्री आँधीमा बुढारिन पो पुगेछु। नखोज्नु है मलाई पहिलाको गाउँघरको ठेगानामा, म त अब परदेशी पो भइसकेछु, परदेशीको भइसकेछु। धन्यवाद। अनि छ नि, अब दुःख त पाइयो, दुःखभित्र पनि सुखहरू चाहिँ लुकेको हुँदो रहेछ है। अनि सानो कुरा यहाँ छ नि, तपाईँहरूलाई थाहा छँदैछ, आकाशको संसार, बादलको संसार कहाँ हुन्छ थाहा छ तपाईँहरूलाई? आकाशमा हुन्छ है। बादलको संसार आकाशमा भए भूमिको संसार माटोमा हुँदो रहेछ है। मायाको संसार मुटुमा भए प्रेमको संसार चाहिँ प्रेमिकामा हुँदो रहेछ के। अनि छ नि, फाइनली चाहिँ अब सबैजना होइन, म मेरो दुःख सुनेर चाहिँ हजुरहरू पनि भावुक हुनुभयो होला होइन। म चाहिँ तपाईँहरूलाई त्यसै छोडेर जान चाहन्न के, अब सानो कमिक्स जोक भनेर चाहिँ म हँसाएर चाहिँ जान चाहन्छु। त्यही भएर एकजना केटीले चाहिँ होइन, केटाले चाहिँ केटीलाई जिस्काउने चलन रहेछ के हाम्रो नेपालमा पनि। अनि झन् लन्डनमा त के अब सिधै how darling you're beautiful भनिहाल्ने के अब केटाहरूले त होइन। त्यसरी नै केटाले केटीलाई जिस्काएछ अरे। अब जिस्काएपछि केटीलाई चाहिँ क्या रिस उठेछ अरे के, अब के जिस्काएको होला भनेर, ओइ तँलाई लाज लाग्दैन, तेरो घरमा आमा दिदीबहिनीहरू छैन भनेछ अरे के। तिमी नडराउ न, हाम्रो लागि छुट्टै कोठा छ के भन्दैछ अरे के। धन्यवाद।
धन्यवाद पेमा लामाज्यू, यहाँले अति रमाइलो अति मिठो गजल पनि सुनाउनु भयो, चुटकिला पनि सुनाउनु भयो। यहाँको गजल र चुटकिलाका साथसाथै अर्को हुनुहुन्छ अब हाम्रो आफ्नो बितेका मनको कुराहरू व्यथाहरू पोखेर यहाँ आउँदै हुनुहुन्छ राजेश लामाज्यू।
मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेर दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ।
सर्वप्रथम उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले एउटा बिहा भएको भन्दा पहिले कथा र व्यथा के हुन्छ भन्ने कुरा त्यसैले समेटेर चाहिँ मैले एउटा गीत लेखेको छु। अनि लेख्नेवाला मै हो, स्वर पनि यहाँ छ र सधैँ हाम्रो सङ्गीतकार चाहिँ यहाँ हाम्रो उज्जवल भाइ अनि यहाँ बाँकी सबै मेरो टिम पनि हुनुहुन्छ। अनि पहिलो कुरो के हो भनेदेखि मैले स्टेजमा गीत कहिले पनि गाएको छैन, तपाईँहरूले देखिरहनु भएको छ है, फर्स्ट टाइम हो। मेरो धेरै मिस्टेक त पक्कै हुन्छ नै, म पहिला नै तपाईँहरूलाई भन्छु, त्यसलाई माफ गरिदिनु हुन अनुरोध गर्दछु। दोस्रो कुरो चाहिँ के हो भनेदेखि मैले गीत जो स्टेप बाई उठाउन नसके पनि मेरो जो उहाँ यत्रो प्रोफेसनल जो सङ्गीतकारलाई चाहिँ दोष नदिनु हुन अनुरोध गर्दछु। जो गल्ती हुन्छ मेरो माथि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। ताली। Please come on dance. Please come. Please come on dance.
अप्पाको कान्छो चम्बायो कान्छीको मोहनी जालामा पर्यो भन्छन् साथी भाइ यो चम्बाको नजरमा। अप्पाको कान्छो चम्बायो कान्छीको बानी जालामा पर्यो भन्छन् साथी भाइ यो चम्बाको नजरमा। बसेकोले मनमा रगत छु दिलैमा तिमीलाई कान्छी। हे ए हे ए हे ए हे।
Come on dance. Come on dance.
धन्यवाद कर्म बोमजनजी अनि योगेन्द्र तामाङ र उज्जवल श्रेष्ठजीलाई। अब हामी के गर्छौँ भने सानो ब्रेक लिन्छौँ। यस ब्रेकको अवधिमा चाहिँ हरू।